निर्वाचन अधिकारी तथा।
भारी मत र मतान्तर सहित मलाई यहाँहरूले देखाउनु भएको माया र गर्नुभएको आशा भरोसाप्रति म गहिरो आभार व्यक्त गर्न चाहन्छु। ठुलो जिम्मेवारी काँधमा आएको महसुस भइरहेको छ, तर यो तनाव हाम्रो देशको मध्य भागतिर पर्छ, त्योबाट गएको एउटा एपिसेन्टर, पोलिटिकल एपिसेन्टर जस्तो पनि छ। यहाँबाट गएको सन्देशले सिङ्गो मुलुक र नेपालको हित चाहने, नेपालप्रति चासो राख्ने विश्व समुदाय, नेपाली मुलकै पनि दशौं लाख प्रवासमा रहनुभएका नेपाली दाजुभाइ दिदी बहिनीहरू, तनहुँ मूल घर भई अहिले अन्य ठाउँमा काम गरिराख्नुभएका सबैजनालाई पनि एक किसिमको तरङ्गित नै गरेको छ। र यो तरङ्ग आउनुका पछाडि अहिले मुलुकले जे देखिराखेको छ यो एउटा सौम्य शान्तिपूर्ण क्रान्ति नै हो। एक थोपो रगत नबगाइकन जनता जनार्दन हुन्छन् भनेर हामीले व्यापक चर्चा गरेको प्रणालीभित्रै गोप्य मतदान मार्फत जुन सन्देश नेपाली राजनीतिमा प्रवाहित भएको छ यसको चिरकालीन महत्त्व रहेको छ र यसको ऐतिहासिक गाम्भीर्यलाई बुझेर अब मुलुकलाई सही ट्र्याकबाट माथि उँभो लगाउने जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीमा आइपरेको छ। अघिल्लो पटक 80 साल वैशाखमा उपनिर्वाचन मार्फत म निर्वाचित हुँदै गर्दा 20औं सांसदबाट 21औं सांसद भएँ। धेरै सीमितताहरू थिए, तीन तहकै सरकारहरूसँग समन्वय गर्नुपर्ने, त्यसका आफ्नै चुनौतीहरू, प्रतिकूलता यी छिचोल्दै हामीले गर्न सक्ने जति गऱ्यौँ। सङ्घीय सांसदको मूल भूमिका भनेको एउटा विधायकको रूपमा इमान्दारपूर्वक प्रयास पनि गर्यौँ र आफ्नो जिल्ला, आफ्नो ठाउँमा स्थानीय विकासका लागि सहजीकरण गर्नको लागि हदैसम्मको प्रयास पनि गरियो। तर अहिलेको जिम्मेवारी ठुलो छ। अब एउटा सानो चौथो आकारको दलको एकजना सांसद मात्र नभइकन झन्डै झन्डै दुई तिहाई उन्मुख सङ्घीय संसद र त्यो सङ्घीय संसदले बनाउने सङ्घीय सरकारको नेतृत्व गर्ने पार्टीको उपसभापतिका हैसियतले तनहुँको सांसद त हुँदै हुँ, त्यसप्रति मेरो असाध्यै ठुलो गर्व रहने नै छ। तर सिङ्गो देशकै पनि कार्यभार सम्हाल्ने गरेर सामूहिक रूपमा हामी जुन अगाडि बढ्नुपर्ने ऐतिहासिक जिम्मेवारी आएको छ, यसमा हजुरहरूले साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। धेरै लामो कुराहरू छैनन्। आम जनताले गर्नुभएको निर्वाचनको क्रममा गर्नुभएको आशा थिति बसाइदिनुहोस्, सुशासन कायम होस् र अन्य कुराहरू त्यसैबाट सिर्जित हुनेछन्। रोजगारीका अवसरहरू, अर्थतन्त्रको आकार बढाउने कुरा र सबभन्दा महत्त्वपूर्ण जेनजी आन्दोलनको जगमा जुन परिवर्तन भएको छ त्यो आक्रोशको सम्बोधन आंशिक रूपमै मात्र गर्न सकियो भने पनि युवाहरूले आशा गर्न लायकको मुलुक बनाउने भन्ने हाम्रो चाहिँ जुन लक्ष्य छ त्यसलाई न्याय हुने गरेर नै हामी अगाडि बढ्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा 40 पाना लामो वाचापत्र पनि तयार गरेको छ। त्यो तयारीको संयोजकका हैसियतमा पनि अबको कार्यभार आर्थिक क्षेत्रमा, राजनीतिक सङ्ल्याउने कुरामा, सामाजिक सशक्तिकरणका मुद्दाहरूमा एउटा सन्तुलित र सम्मानजनक परराष्ट्र सम्बन्धहरू कायम गर्नेमा र भौतिक पूर्वाधारप्रति जुन नेपाली जनताको एउटा उत्कट चाहना छ ती सबैलाई सम्बोधन गर्नको लागि हामीले अघि मैले भनिसकेँ, असल शासनको जगमा छिटो छिटो विकास गरेर देखाएर आशा जगाउने काम, यही देशमा बसेर सम्मानजनक जीवनयापन गर्न सकिन्छ, यहीँ गरी खाने वातावरण बनाउने।
आम जनताको चाहना छ त्यसलाई सम्बोधन गर्ने गरी हामी अगाडि बढ्छौँ। यसै क्रममा पनि आज म आदरणीय तनहुँका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो चाहना त थियो फेरि घर घरै आएर टोल टोलै आएर हजुरहरूसँग पुनः अन्तर्क्रिया गर्ने, यहाँहरूलाई आफै भौतिक रूपमा उपस्थित भएर धन्यवाद ज्ञापन गर्ने भन्ने इच्छा थियो। तर अहिले पछिल्लो चरणमा राष्ट्रिय अन्तर्राष्ट्रिय विषम परिस्थिति, भदौ 23 को दुखद घटनाको जगमा जुन परिवर्तन भएको छ लगायत अन्य अब एउटा राजनीतिक सुसंस्कारको पनि सन्देश दिनका लागि कुनै एक समूहले विजय र्याली गर्दाखेरि त्यहाँ पराजित समूहहरूलाई पनि हतोत्साहित नहुने गरेर यो जितमा जुन एउटा हेभी म्यान्डेट आएको छ यो सबैको जित हो, सम्पूर्ण तनहुँवासी र नेपाली जनताको जित हो। यसमा सबैले एउटा उन्नत सद्भाव र सहकार्यको बाटोमा हामी सबै मिलेर निर्वाचन अब सकिएको छ, एउटा नतिजा आएको छ, तर लोकतन्त्रमा सबैको जित हुन्छ भन्ने भावनालाई प्रतिबिम्बित गर्न पनि हामीले यसपटक तामझामका साथ विजय र्यालीहरू, अबिर जात्रा, सिन्दुर जात्रा जस्ता जुन परम्परागत अभ्यासहरू थिए त्यसलाई नगरेको हुनाले यसै प्रसङ्गलाई हजुरहरूले बुझिदिनु हुनेछ। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म पुनः आभार व्यक्त गर्न चाहन्छु र
जुन विशिष्ट परिस्थितिमा यो निर्वाचन सम्पन्न गर्न सक्यौं त्यसको ऐतिहासिकता, त्यसको गाम्भीर्य सबैलाई मनन गरेर धेरै तामझामका सहित, बाजागाजाका सहित सिन्दूर जात्रा, अबिर यात्रा इत्यादि नगर्ने पार्टीको निर्णय भएको हुनाले यहाँहरूले त्यो निर्देशनलाई बुझिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। सौम्य ढङ्गले जसरी यो मतदान सम्पन्न भयो, एउटा क्रान्ति नै सुसम्पन्न भएको छ। शान्तिपूर्ण तवरले एक थोपा रगत नबगाइकन 1 करोड 80 लाख चान्चुन मतयोग्य मतदाताहरू माझ जुन अहिले निर्वाचनको नतिजा आएको छ, यसले मुलुकलाई नयाँ दिशातिर लानको लागि जनादेश पनि दिएको छ, मतादेश पनि दिएको छ र त्यो जनताको आदेशलाई सिरोपर गरेर म यहाँ आदरणीय तनहुँका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको अगाध माया, अगाध आशा र स्नेह र भरोसा यी सबै कुरालाई सिरोपर गर्दै यो जिम्मेवारी म बोक्दैछु। र तनहुँ त आफ्नो ठाउँ भइ नै हाल्यो, दुई दुई पटक यहाँहरूले उल्लेख्य ऐतिहासिक तहकै मत र मतान्तर दुवैले यहाँले मलाई जुन जिताएर पठाउँदै हुनुहुन्छ त्यसको महत्व, त्यसमा अन्तर्निहित आशा र भरोसालाई मैले लत्याउने छैन। यहाँहरूले पहिलो पटक पनि मैले भनेको थिएँ, गर्व गर्न लायकको सङ्घीय सांसद म बन्नेछु। हजुरहरूले सांसदका कारण शिर निहुराउन नपर्ने गरेर म काम गर्नेछु भनेर भनेको थिएँ। अघिल्लो कार्यकाल झन्डै 5 वर्षको थियो, तर त्यो छोटिएर 2 वर्ष चान्चुनमा खण्डित हुन पुगेको हजुरहरूलाई थाहा नै छ। तमाम प्रतिकूलताका बीच इमान्दारीपूर्वक आफ्नो ल्याकतले भेटेसम्म तनहुँ र मुलुकको जिम्मेवारी मैले सम्पादन गर्न इमान्दार प्रयास गरेँ। अब अघिल्लो पटक 20औं सांसदबाट 21औं सांसद मात्र भएको थिएँ। एउटा चौथो दलको उदीयमान एउटा राष्ट्रिय दलको 20औंबाट 21औं सांसद मात्र भएको थिएँ। तर मुलुकले अहिले नयाँ जिम्मेवारी, नयाँ उचाइबाट एउटा अपेक्षा गरेको छ। 5 वर्ष तिमीहरूको परीक्षण गर्ने हो। असल शासनको जगमा यो मुलुकलाई पुनः युवाहरूले आशा गर्न सक्ने ठाउँ बनाऊ भन्ने जुन भारी मतादेश आएको छ, जनादेश आएको छ, त्यसलाई न्याय गर्ने गरेर हाम्रो पार्टी अगाडि बढ्नेछ। विभिन्न कार्यक्रमका कुराहरू, कुन दिशामा मुलुकलाई हामी लान चाहन्छौँ भन्ने कुराहरू हाम्रो पार्टीले प्रवाहित गरेको जुन बाचापत्र छ, करारपत्र छ नागरिकसँग गरेको, हजुरहरूको जानकारीमा नै छ। त्यसैमा टेकेर राज्यको अविच्छिन्नतालाई पनि सम्मान गर्दै अहिलेसम्म भए गरेका राम्रा कामहरूलाई निरन्तरता दिँदै आवश्यक अपरिहार्य सुधारहरूलाई पनि अगाडि बढाउँदै मुलुकलाई साँच्चीकै उँभो लगाउने काममा यो पार्टी दत्तचित्त भएर लाग्नेछ। यसको नेतृत्व स्पष्ट छ। नीतिगत कुराहरू, हाम्रा नियत, हाम्रा क्षमताका बारेमा अन्य ठाउँमा पनि हामीले परीक्षा दिँदै आएका छौँ, तर अब मूल परीक्षा जनताले अब ठाउँमा पुर्याएर नतिजा देखाऊ, डेलिभरी गर, अनावश्यक बहसहरूमा नअल्झ, राजनीतिलाई पनि सङ्ल्याउ, सुसंस्कृत राजनीतिको अभ्यास गर भनेर एक किसिमको अभूतपूर्व सद्भाव र सहकार्यको बाटोबाट नै यो मुलुकलाई बनाउनको लागि जुन म्यान्डेट प्राप्त भएको छ, हेभी म्यान्डेट, त्यसलाई सिरोपर गर्दै हामी अगाडि बढ्नेछौँ। सिङ्गो देशमै थिति बसाउने, असल शासनको धेरै कुराहरू भताभुङ्ग लथालिङ्ग भएका छन्, त्यसलाई सुधार्ने र सुशासनको जगमा चाँडै चाँडै विकास गर्ने जुन छोटो संक्षिप्त तर सार लक्ष्य हाम्रो छ, यसमा हजुरहरूले साथ दिनुहुनेछ। सिङ्गो देशलाई जुरुक्कै उठाउँदै गर्दा हाम्रो तनाउ स्वतः माथि जाने नै छ। यहाँका अपुरा आयोजनाहरू, जनताले मलाई घर दैलो गर्दाखेरि राख्नुभएका अपेक्षाहरू मूलभूत रूपमा राष्ट्रिय लक्ष्यहरू नै छन्, तर स्थानीय तहबाट गरिनुपर्ने, प्रादेशिक तहबाट वा सङ्घीय हस्तक्षेप नै माग्ने ठुला ठुला आयोजनाहरूमा पनि मेरो इमान्दार प्रयास हुनेछ, सहजीकरण म गर्नेछु र ठाउँमा पुगेको दिन आफ्नो क्षेत्रमा यति अपार माया पाइसकेपछि मैले ठुलो ऋण बोकेको छु, त्यसलाई म तिर्नेछु। यही आजका दिन हजुरहरूलाई सम्पूर्ण नेपाल सरकारका, अघि मैले भित्र पनि आभार व्यक्त गरिसकेँ, राज्यसँग नेपाल राज्यका सम्पूर्ण अङ्गहरू, सुरक्षा निकाय, न्यायालय, प्रशासनदेखि लिएर नागरिक समाजका पत्रकार साथीहरू, चिन्तकहरू, यहाँका धार्मिक गुरुहरू, प्राध्यापकहरूदेखि लिएर सबै राजनीतिक दलहरू, मसँग प्रतिस्पर्धामा उत्रनुभएका अन्य राजनीतिक दलका सम्मानित नेताज्यूहरू र अन्तत हाम्रै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको यो बृहत परिवार, जिल्ला सभापति विश्वनाथ पास्तोला लगायत यहाँ समानुपातिक तर्फका उम्मेद्वार मानकाजी श्रेष्ठजी, डाक्टर रूपक घिमिरे आज यहाँ हुनुहुन्न, तर उहाँ समेत गरेर सिङ्गो परिवार, यहाँका नगर सभापति चुडामणि दाहाल लगायत सबैको नाम लियो भने फेरि लामो हुन्छ, तर सिङ्गो नेतृत्व वर्ग, जिल्ला तहको, प्रदेशका साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
शहीद परिवारका आदरणीय सदस्यज्यूहरू सबैमा मेरो हार्दिक नमस्कार छ। आज तनहुँ एकबाट पुनः जनअनुमोदित निर्वाचित सङ्घीय सांसदका रूपमा पहिलो कार्यक्रम, मेरो पहिलो सार्वजनिक कार्यक्रममा ब्यास 8 स्थित ऐतिहासिक पुलीमरङ शहीद स्मारक स्थलमा आएर श्रद्धेय 6 जना शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्न पाउँदा मलाई गौरव पनि अनुभूति भएको छ र भाव विभोर पनि म भएको छु। मैले धेरै सार्वजनिक ठाउँहरूमा भन्ने गरेको छु, हामी युवा पुस्ताका प्रतिनिधिहरू नेपालको राजनीतिमा संलग्न भएर अगाडि बढ्दै जाँदा हामीभन्दा अगाडि आउनुभएका अग्रजहरूले गर्नुभएको त्याग, सङ्घर्षको जगमा नै हामी अगाडि बढ्ने हो। र प्रख्यात बेलायती वैज्ञानिक आइज्याक न्युटनको एउटा भनाइ छ, मैले यदि केही टाढा देख्न सकेको छु भने मभन्दा अगाडि आएका अग्रजहरूको काँधमा टेकेर मात्रै देख्न सकेको हुँ। र यो कुरा नेपालको लोकतान्त्रिक इतिहासमा पनि लागू हुन्छ। विक्रम सम्वत 1997मा शहीद हुनुभएका दशरथ चन्द लगायत हाम्रा 4 जना महान शहीदहरू, त्यसपछि 2007 सालको प्रजातान्त्रिक आन्दोलनमा शहीद हुनुभएका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू, 17 सालदेखि 46 सालको बिचमा पञ्चायती व्यवस्था विरुद्ध लड्दाखेरि शहादत प्राप्त गर्नुभएका आदरणीय श्रद्धेय शहीदहरू, 46 सालको आन्दोलन, 62-63को आन्दोलन र पछिल्लो 82 सालकै भदौ 23-24 मा शहादत प्राप्त गर्नुभएका धेरै नवयुवाहरू सबैलाई म स्मरण गर्न चाहन्छु, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। 1997देखि 2082 सालसम्म विभिन्न पुस्ताहरूले गरेको त्याग, सङ्घर्ष, आफ्नो प्राणकै आहुतिको जगमा आज नेपाली राजनीतिक लोकतान्त्रिक इतिहास अगाडि बढेको छ। धेरैलाई एउटा संशय छ, यो नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले यो लोकतान्त्रिक विरासतलाई कसरी हेर्दछ भन्ने प्रश्न कहीँ कहीँ उठाएको पनि पाउँछु। हामी नेपालको लोकतान्त्रिक इतिहासप्रति पूर्ण गौरव गर्छौँ।
त्यो विरासतलाई हामी सर्लक्कै स्वीकार गर्छौँ र त्यो उपलब्धिको जगमा नै नेपालको लोकतान्त्रिक विरासतलाई थप समृद्ध, थप उन्नत बनाउँदै अगाडि लाने प्रण हामीले गरेका छौँ। हाम्रो चिन्ता र चासो यो मात्रै हो कि यत्रो आहुति दिएर यति ठुलो त्याग र सङ्घर्षबाट प्राप्त व्यवस्थालाई विकृत बनाइयो, यहाँ भित्रभित्रै यसलाई यति अग्राह्य बनाइयो कि जनताले शान्तिपूर्ण र मौन विद्रोह गर्नुपर्ने तहसम्म पुर्याइयो। त्यसप्रति हामीलाई खेद हो। यो सम्पूर्ण उपलब्धिहरू जसले आफ्नो प्राण त्यागेर गइसक्नुभयो उहाँ शहीदहरूप्रति भने हाम्रो श्रद्धा अटल छ, अविस्मरणीय हुनेछ, चिरस्थायी हुनेछ। यसमा हजुरहरू ढुक्क हुनुभयो हुन्छ र त्यही विरासतलाई अगाडि सङ्ल्याउनको लागि, उहाँहरूको त्यागलाई न्याय गर्नको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ ढङ्गले राजनीति गर्नुपर्छ भनेर अगाडि आएको छ। त्यसैले यो विरासतलाई हामी बोक्छौँ, यसको उच्च सम्मान हामी गर्छौँ र आज सम्पूर्ण नेपाल राज्यभरिकै शहीदहरूको स्मरण गर्दै गर्दा तनहुँकै शहीद गाउँ भनेर चिनिएको नेपाली सेनाका पूर्व सेनापति छत्रमान गुरुङको गाउँ लगायत अन्य धेरै विशिष्ट पात्रहरूले आफ्नो गृह जिल्ला, आफ्नो गृह थलो भनेर चिन्ने पुलीमराङमा यसअघि पनि म एक दुई पटक आएँ अनौपचारिक ढङ्गले, तर पहिलो पटक सङ्घीय सांसद हुँदै गर्दाखेरि आउने ठुलो धोको थियो। अघि विश्वनाथजीले भन्नुभयो जस्तै विभिन्न परिस्थितिले गर्दा त्यो मौका जुरेको थिएन, तर यसपटक हामीले सङ्कल्प नै गरेका थियौँ पुनः तनहुँका जनताले निर्वाचित गर्नुभएको खण्डमा पहिलो सार्वजनिक कार्यक्रम यही शहीद गाउँमा हुनेछ भनेर, र त्यो बाचा अनुरूप म यहाँ उपस्थित भएको छु। यहाँ ठाउँ हेर्दाखेरि अधुरो महसुस भएको छ। यसको गरिमालाई अझै उच्च बनाउनको लागि यहाँ थप कामहरू हुनुपर्नेछ र आज राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत मात्र होइन, दुई तिहाई उन्मुख भएर यो देशको शासन सत्ताको बागडोर सम्हाल्ने तयारी गरिराख्दाखेरि म हजुरहरूलाई विनम्र एउटा चाहिँ प्रतिबद्धता जनाउन चाहन्छु। मेरो ल्याकतले भ्याएसम्म यहाँको जनप्रतिनिधित्वको भूमिकामा मात्र सीमित नभइकन सङ्घीय सरकारबाटै जे जे यहाँ चाहिँ योगदान दिनुपर्नेछ, यहाँका